मैले पनि तपाईँलाई जोड्न खोजेकै त्यही।
म आउँछु।
र त्यो एक त एउटा सकारात्मक, एउटा नकारात्मक र एउटा तटस्थ। एउटा त त्यो वस्तुप्रतिको हाम्रो पूर्व मान्यताले धेरै कुरा निर्धारण गर्दछ।
एक्ज्याक्टली, यस। त्यसलाई चाहिँ तपाईँ टेक्निकली संस्कार भन्छ। संस्कार भनेको चाहिँ मैले त्यस्तै कि त्यही चिज अथवा त्यस्तै वस्तुसँग मैले पहिला इन्टरेक्सन गरेको जुन त्यसको इम्प्रेसन चाहिँ मेरो सबकन्सियस माइन्डमा, मेरो चित्तमा मैले छोडेको हुन्छ। र तपाईँलाई भेट्दाखेरि चाहिँ त्यो अहिले भेट्दाखेरि पहिलाको एक्सपिरियन्स भएसँग मैले छोडेको संस्कार चाहिँ एक्टिभेट भएर आउँछ कि।
र हामीले व्यावहारिक रूपमा बुझेको संस्कार शब्दको अर्थ पनि करिब त्यस्तै नै हो। हामीले जे सिक्छौँ, जे संस्कारित हुन्छौँ, त्यही नै संस्कार हो।
एक्ज्याक्टली, यस। तर अङ्ग्रेजीमा कन्डिसनिङ हुन्छ नि, कन्डिसन हुन्छ। भनेपछि त बुद्धले खोजेको चाहिँ के हो भने त्यो संस्कार किन उत्पत्ति हुँदो रहेछ भन्दाखेरि अब जेनरली हेर्दाखेरि त हामीले अहिलेसम्मको हामीले प्रोसेसमा हेर्दाखेरि चाहिँ त्यो कुनै चिजलाई हामीले राम्रो भनेको हुनाले र हाम्रो सुख अनुभूति भएको हुनाले हामीले त्यसलाई चाहियो, त्यो राग हो, रागको अवस्था। द्वेष भनेको चाहिँ के हो भने जब हामी कुनै चिजलाई एकदम नराम्रो, दुःखदायी, अब मलाई पीडा दिने खालको भनेर मैले जुन लेभल लागेको हुनाले मलाई एकदम चित्तमा पीडा हुन्छ, असह्य हुन्छ नि, त्यसपछि मलाई त्योबाट मुक्ति हुने खोज चाहन्छु, म त्योबाट भाग्न चाहन्छु। समस्या छ भने त्यो समस्याबाट मुक्त हुन चाहन्छु। त्यति बेलाको मलाई एकदम इरिटेट हुन्छ, रिस उठ्छ, त्यो अवस्थालाई टेक्निकली द्वेष हुन्छ।
हामीले यी शब्दहरू राग, तृष्णा, द्वेष, संस्कार भन्ने शब्दलाई स्वाभाविक र स्वतःस्फूर्त रूपमा प्रयोग गरिदिन्छौँ। तिनीहरूको प्राविधिक रूपमा यसको गहिरो अर्थ छ।
एक्ज्याक्टली। अह अ
त्यसैले त्यो अर्थको मर्मबोधहरू तपाईँहरू जस्ता मर्मज्ञ गर्लान्, अरूले नगरे पनि त्यसलाई धेरै विकृत रूपमा पनि प्रयोग गरेका छैनन्।
अह मेरो प्र्याक्टिकल कोसिस, मेरो व्यक्तिगत इच्छा चाहिँ त्यही हो। व्यवहारिक रूपमा हामीले कसरी भित्र जाने, त्यही भएर तपाईँको तिब्बती परम्परामा चाहिँ बुद्धिस्टहरूले नाङ्पा भन्छ। नाङ्पाको मतलब चाहिँ इनसाइड भने हो। खासमा बुद्धले चाहिँ शत्रु भन्दाखेरि पनि हाम्रो योलाई चाहिँ शत्रु भने, बाह्य शत्रुले शत्रु भन्दैन।
तपाईँले त्यो सङ्केत गर्नुभएको तिनवटा पक्षहरू, एउटा आसक्ति हुने त्यो राग, रागबाट तृष्णा, तृष्णाबाट राग र त्यो मोहको एउटा पक्ष भयो, र दोस्रो नकारात्मक सन्देश दिने, त्यो पनि हाम्रो मस्तिष्कको अथवा त्यसलाई जे भनौँ, कसैले माइन्ड भन्ला, कसैले मन भन्ला, कसैले त्यसलाई चाहिँ मस्तिष्क भन्ला, आफ्नो आफ्नो प्राविधिक शब्द छन्, आफ्नो सम्प्रदाय, पन्थ र आफ्नो विश्वास अनुसार फरक त छ नि।
अह अनि त्यसमा पनि मजाको डिबेट छ, तर हामी भन्दाखेरि चाहिँ चित्त भन्छौँ त्यसलाई, मस्तिष्क र चित्तमा फरक छ।
यो अर्को डिबेटतिर नजाउँ, कसैले सोल भन्ला, कसैले आत्मा भन्ला, त्यसैले त्यो डिबेट भन्दा पनि यसको चुरोतिरै जानु राम्रो होला।
ए आहा आहा
त्यो तिनवटा आयाममध्ये जुन बिचको जुन तटस्थ हुन्छ, तटस्थ चाहिँ त्यो जड अथवा त्यो चेतनाप्रति, किनभने कहिलेकाहीँ त चेतनाप्रति पनि तटस्थ हुन्छौँ नि, तपाईँ बेग्लै चेतना, म बेग्लै चेतना, मेरो शरीर र तपाईँको शरीर बेग्ला बेग्लै जड भयो।
आहा आहा आहा
साँच्चीकै त्यो बुद्धत्व, साँच्चीकै निर्वाण अथवा साँच्चीकै वैराग भनेको चाहिँ त्यो अवस्था होला सम्भवतः, जसले त्यो राम्रो पनि मस्तिष्कले त्यस्तो किसिमको सन्देश र त्यस्तो किसिमको त्यसले काम गर्दैन होला र नराम्रो भन्ने पनि गर्दैन, किनभने यी सबै राम्रो नराम्रो भन्ने त हाम्रो मानसिकता नै हो।
एक्ज्याक्टली। त बुद्धको अवस्था भनेको चाहिँ तब त्यहाँ अर्को तेस्रो कुरा छ, जस्तो राग द्वेष, तपाईँले मोहको कुरा उठाउनु भयो। मोह भनेको चाहिँ अज्ञानता हो, जस्तो लट्ट पर्छ नि, त्यो होस बेहोसीको स्टाइलको अवस्था चाहिँ तपाईँको मोह हो। भनेपछि मोह चाहिँ तपाईँको चाहिँ हामी राग र द्वेष दुवैको रियल कज चाहिँ तपाईँको मोह हो, जो अङ्ग्रेजीमा इग्नोरेन्स भन्छौँ। इग्नोरेन्स चाहिँ रियल कज हो। तर इग्नोरेन्स केलाई भनेको भन्ने हुन्छ टेक्नोलोजीले भन्दाखेरि चाहिँ हामीले जुन रूप राम्रो ठानेर मैले राग त्यसपछि आसक्त गऱ्यौँ, त्यो रूपको बारेमा हाम्रो सही ज्ञान छैन, त्यसलाई भनेको अज्ञानता चाहिँ त्यसलाई भने। जस्तो अघि नै मैले कुरा गरेँ, मैले एउटा जबको एकदम राम्रो मैले भेरी एक्सपेन्सिभ वाचको कुरा गरौँ होइन, त्यो मैले देखेँ होइन, मलाई त्यो त्यसको मतलब 1.5 करोड पर्छ, के अरे 1.5 लाख पर्छ अरे, म एफोर्ड गर्न सक्दैन, तर मलाई नभई भएन कि अब मैले के गर्ने, कि मैले मेहनत गर्नु पऱ्यो कि पैसा चोर्नु पऱ्यो। अब त्यो अवस्थाको जुन मेरो चित्तले छोड्नै नसक्ने आसक्ति हुन्छ, त्यो चाहिँ राग भयो।
चुर्नु पर्यो।
अनि बुद्धले त्यो राग किन आयो भन्दाखेरि चाहिँ बुद्धले के भन्छ भने तिमीले जुन राम्रो भनेको घडी छ, एक्सपेन्सिभ घडी, त्यो घडी आफै चाहिँ तिमी एनालाइज गरेर हेर भनेपछि बुद्धले के भन्छ, त्यो पनि एउटा बनेको चिज हो, त्यो एउटा पदार्थ विभिन्न चिजले सिक्वेन्स मिलेर बनेको हो। त्यो चिजको प्रपर्टी, फिजिकल प्रपर्टी हेऱ्यो भने त्यो अनित्य छ, परिवर्तनशील छ। अनि त्यो चिज भनेको तपाईँको घडी मैले ल्याइहालेँ, त्यो घडीको स्वभाव के छ भने त्यो टुक्रिन सक्छ, नाचिन सक्छ, बिग्रिन सक्छ, चोरिन सक्छ, खेर लाग्छ, पुरानो हुन्छ, त्यो घडी आफै त त्यो हो नि त। त्यस्तो किसिमको स्वभाव भएको घडीको अनित्यत्व त्यो क्षण क्षण परिवर्तन भइरहेछ, त्यसलाई मैले नबुझेको हुनाले चाहिँ म के ठान्छ भने त्यो घडी साँच्चैको मैले राखेँ भने चाहिँ त्यो मेरो जीवनभरि जस्ताको तसै रहन्छ, त्यसलाई राख्यो भने म एकदम खुसी हुन्छ भन्ने हो।
मैले जोड्न खोजेको
त्यस्तो किसिमको मेरो बुझाइले गर्दाखेरि चाहिँ त्यो घडीप्रति मेरो आसक्त भएको हो। अनि त्यो
त्यही घडीकै बिम्बलाई अरू दुई तिनवटा अर्थबाट पनि यो सम्भवतः बौद्ध दर्शनसँग पनि नजिक होला।
राइट
त्यो घडी 1.5 करोड 1.5 लाख पर्छ भन्ने कुरा चाहिँ त्यो पनि इलुजन रहेछ भने त्यो 1.5 लाख होइन कि त्यो त 150 पनि नपर्ने रहेछ भन्ने थाहा पाउने बित्तिकै पनि त त्यो राग त हराउँछ नि त।
राइट एक्ज्याक्टली यस। एउटा त के भने त्यो 1.5 लाख भ्यालु पनि हाम्रो चित्तले नै दिएको हो।
त्यही त, त्यो चित्तलाई चित्त बुझेपछि त फेरि हराउँछ नि त।
अनि बुद्धले भने चाहिँ के भने त्यो हामीले भ्यालु लगाएको हुनाले कुनै चिज राम्रो भयो कुनै नराम्रो भनेपछि हामीले त्यो सबै भ्यालु फ्री, जजमेन्ट फ्री भएर हामी जब कुनै चिजलाई देख्छौँ त्यो देखाइ चाहिँ यथाभूत दर्शन हो। त्यो त्यति बेला हामी जस्ताको तस्तै देख्छौँ। जब जुन चिजलाई हामीले जस्ताको तस्तै डिस्टोर्ट नगरिकन जस्ताको तस्तै देख्छौँ त्यति बेला हामी त्यो चिज परिवर्तनशील भन्ने देख्छौँ। त्यो क्षण पनि हामीले पक्रिन सक्थ्यौँ, क्षण क्षण परिवर्तन भयो भने हामीले पक्रिन होल्ड गर्न सक्दैन नि। यदि त्यो चिज नित्य भएको भए मैले पक्रिँदाखेरि मसँग समस्या हुन्थेन, तर त्यो चिज चाहिँ क्षण क्षण परिवर्तन रहेछ, तर म चाहिँ सधैँ जस्ताको तस्तै होस् भन्ने म चाहन्छु कि मैले चाहनु र म र त्यो हुनुको बिचमा त्यो अन्तर छ कि त्यो भएको हो, त्यो नै अज्ञानता हो, त्यसलाई नै तपाईँको हाम्रो दुःख ल्याएको हो कि।
त्यो हुनु जरुर। र अब अझ
तर एक यहाँनिर त्यो घडी चाहिँ समस्या होइन, त्यो घडी पनि परिवर्तनशील छ। त्यो 1.5 लाखै पऱ्यो भने त्यो 1.5 लाख मलाई मन पऱ्यो मैले किनेँ, त्यो चोरी हुन पनि सक्छ, त्यो तपाईँको त्यो पनि झऱ्यो भने फुट्न सक्छ भन्ने कुरो मलाई ज्ञानसहित मैले त्यो घडी किन्यो, मैले प्रयोग गरेँ केही पनि हुँदैन। यो चोरी हुँदाखेरि पनि ए अब चोरी त चोरी, अब के गर्ने त भन्ने मैले त्यस्तो किसिमको मलाई ज्ञान र होससँग मैले यो घडीसँग, त्यो घडीसँग भन्नु त एक्सपेन्सिभ घडीसँग मैले क्रिया गरेँ, प्रतिक्रिया गरेँ भने मलाई पीडा हुँदैन।
र सम्भवतः त्यो तेस्रो चरणको होस नि, जुन होसले चाहिँ तपाईँलाई यो महँगो हो, बहुमूल्य हो, यसले शान शौकत दिन्छ, यसले इज्जत बढाउँछ अथवा यसले समाजमा मेरो बेग्लै प्रभाव बनाउँछ भन्ने जुन त्यो भ्रम मस्तिष्कले सिर्जना गरेको छ, त्यो भ्रमबाट उन्मुक्ति भए पछाडि पनि त त्यसप्रति त कुनै मोह हुँदैन नि त।
हुँदैन, हुँदैन, एक्ज्याक्टली हो। त्यही भएर बुद्धहरूले चाहिँ उहाँले क्रिया प्रतिक्रिया गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ उहाँको अवस्थामा, बुद्धको अवस्थामा पुगेपछि चाहिँ ग्राह पूर्वाग्रह सबै कुराबाट फ्री भएको हुनाले, अथवा क्लेश भन्छौँ टेक्निकली, रिस, राग, द्वेष, अहङ्कार, घमण्ड, त्यो सबैबाट चाहिँ अज्ञानताबाट मुक्त भएर उहाँले क्रिया प्रतिक्रिया गर्ने बेलामा चाहिँ उहाँहरूको जुन कर्मलाई, उहाँको एक्टिभिटीलाई चाहिँ मुक्त चर्या भन्छ। उहाँहरूले त्यो खाँदाखेरि खाएको मात्रै हुन्छ, हिँड्दाखेरि हिँडेको मात्रै हुन्छ, देख्दाखेरि देखेको मात्रै हुन्छ। हामीले खाने बित्तिकै हुन्छ ए क्या राम्रो, ए क्या नराम्रो, हामी तुरन्तै नै त्यसमा फसिहाल्छौँ।
त्यति मात्रै कहाँ गर्न सक्छौँ र? खाँदाखेरि खानेकुरा क्या राम्रो भन्ने त्यतिमा फस्यो भने पनि बरु एक तहको आनन्द लिन्छ। तपाईँ खाँदा खाना मात्रै सक्नुहुन्छ र त्यो भोजनमा मात्रै रमाउन पनि त सक्नुहुन्न,
तपाईँले एकदम रमाइलो कुरा गर्नुभयो। त्यसमा खाँदाखेरि हामी 20% पनि होसमा हुँदैनौँ, खाँदै गरी मुखले खाइरहेको हुन्छ।
हुँदैनौ नि। खानेकुराको होसमा कहाँ हुन्छ र? त्यहाँ त 10तिरको अरू कुराको डिट्याच भइरहेको हुन्छ नि।
एक्ज्याक्टली,
तपाईँ
त्यो नै तपाईँको हाम्रो के अरे हामी कति धेरै तपाईँको के अरे खण्डित छौँ र हामी जुन के अरे अहिलेको वर्तमानबाट, अहिलेकोबाट, यथाभूतबाट हामी कति टाढा छौँ भन्ने कुरा हुन्छ, त्यो नै दुःखको कारण हो।
खण्डित छौँ। खाने भन्दा पनि यसलाई अझ महत्त्वपूर्ण उदाहरण सुत्नेसँग हुन्छ होला।
अथवा एक्ज्याक्टली,
बेलुका सुत्ने सबभन्दा मान्छेलाई आधुनिकता, उत्तराधुनिकता, तथाकथित प्रगतिका कारणले मान्छेलाई सबभन्दा बढी समस्या सुत्न, ड्रग एडिक्ट हुनुदेखि लिएर अल्कोहोलिक हुनु सबै समस्याको जड।
राइट राइट,
पश्चिमा विश्वमा त सबभन्दा ठुलो समस्या राति निन्द्रा नपर्नु। त्यो निदाउँदा सुत्दा सुत्न सक्नु नि सबभन्दा ठुलो एट्याच्ड होला नि त, डिट्याच भन्दा पनि।
अब त्यो कसरी आउँछ त?
मैले यो उदाहरणबाट जोड्न खोजेँ।
त जुन चिज हामी एडिक्ट भएर त्यो अवस्थामा पुग्यो, त्यो सबैलाई फेरि हामीले अन्डु गर्नु पऱ्यो नि त।
जरुर
त्यो अन्डु नगरेको हुँदैन भने त्यो होल प्रोसेस।
कम्प्युटर जस्तो control गरेर त हुँदैन,
अब now तपाईँको अध्ययन, अनुसन्धान, चिन्तन, मनन, ध्यान भनेको चाहिँ त्यो होल हामीले चाहिने नचाहिने संस्कार थुप्रेको छ हाम्रो चित्तमा वर्षौँदेखि, अथवा हामी त जन्म जन्मदेखि भन्छौँ, अथवा जन्मलाई अहिलेको लागि अलिक छाडिदिउँ, म जन्मदेखि कुरा गरौँ न, पूर्वजन्मको कुरा गरिदिउँ, म जन्मदेखिको अहिलेसम्मको मैले के के निर्माण गरेँ, त्यो मैले के के पर्सेप्सन गरेको छ, त्यही पर्सेप्सनको आधारमा मैले फेरि अहिलेको वर्ल्डसँग चाहिँ क्रिया प्रतिक्रिया गर्ने हो नि त।
अलि छोडिदिउँ। एउटा सानो बच्चा त दिनको 16 घन्टा आनन्दले सुत्छ त, भर्खरै जन्मेकोलाई त सुत्न टेन्सन हुँदैन।
अब
उसलाई चाहिएको बेलामा खाना र खेलाउना, यी दुईटा बाहेक अरू केही चाहिँदैन। तर मान्छे बढ्दै जान्छ, सम्बन्धहरू बढ्दै जान्छन्, त्यस पछाडि नै ऊ जिउँदा जिउन नसक्ने, खाँदा खान नसक्ने, हिँड्दा हिँड्न नसक्ने, सुत्दा सुत्न नसक्ने।
अब समस्या चाहिँ के हो भने हाम्रो संस्कारको समस्या हो। मानिलिउँ तपाईँ चाइनामा जानुभयो भने 5 स्टारमा जानुभयो, तपाईँलाई कुनै एकदम राम्रो मासुको सुप दिनुभयो, तपाईँले खानुभयो, तपाईँको लागि नयाँ टेस्ट हो, अनि त्यसपछि तपाईँले एकदम टेस्ट लाग्यो, तपाईँले खानुभयो, तर तपाईँलाई एकदम जिज्ञासा लागि त्यो टेस्ट, त्यो सुप के को होला भनेर अनि तपाईँले फाइनली त्यो सुप सोध्नुभयो। चाइनामा एउटा के कल्चर छ भने तपाईँको जुन त्यो ह्युमन फिटसेस हुन्छ नि, त्यसको चाहिँ सुप दिनेछ कि अन्तिममा तपाईँले खाइसकेपछि तपाईँ त्यो कुरा तपाईँले डिस्क्लोज गरेर तपाईँले खाएको सुप चाहिँ ह्युमन भ्रूणको हो, मानव भ्रूणको हो भने तपाईँले के होला, तपाईँले तुरन्तै उल्टी गर्नुहुन्छ नि होइन।
भनेपछि किन भन्दाखेरि तपाईँको मानव भ्रूणको सुप खानु हुँदैन भन्ने जुन संस्कार तपाईँले भएको हुनाले त्यो भएको हो नि त।
जरुर जरुर।
जब चाइनिजलाई के छ भने त्यो भ्रूण खानु ठुलो हो भन्ने कुराको चिजबाट गाइडेड भएर आएको हुनाले उसलाई एकदम मस्तीले इन्जोय गर्छ, तपाईँले इन्जोय गर्दैन। भनेपछि हामीले कुन चिजलाई कसरी, त्यो एउटै घटना हो नि त, त्यो चाइनिजले खाएको त्यो सुप र तपाईँले खाएको सुप एउटै हो, तर त रियाक्सन त फरक पऱ्यो।
पाचन प्रणाली पनि सम्भवतः एउटै हो, मान्छे एउटै हो, उसको ग्रहणशीलता एउटै हो।
रियाक्सन के फरक पऱ्यो भने त्यो ह्युमन भ्रूण भने के हो भन्ने किसिमको उसको बुझाइ र तपाईँको बुझाइले त्यहाँ फरक गऱ्यो नि त। भनेपछि त्यो होल मामला चाहिँ तपाईँको संस्कार भने चाहिँ त्यो हो, हामी कसरी अभिसंस्कृत भएको छौँ, त्यो अभिसंस्कृत भएको चस्माले चाहिँ हामीले दुनियाँलाई हेर्छौँ कि। अब बुद्धले भने चाहिँ के भने हाम्रो सम्पूर्ण संस्कार रहित भएर दुनियाँलाई हेरौँ नि त। एउटा उदाहरणको लागि तपाईँको अब यो तिनवटा औँलाको उदाहरण लिउँ मैले।
त्यो
अहिले यहाँ हेर्दा यो सबभन्दा अग्लो हो, यो दोस्रो हो, त्यो अग्लो, यो सबभन्दा होचो हो यो, होइन। यो दुईवटा मात्र राख्दाखेरि यो अग्लो हो, यो होचो हो। अब यो दुईवटा राख्दा फेरि यो अघि योसँग तुलना गर्दा यो अग्लो थियो, अब योसँग तुलना गर्दा फेरि यो होचो भयो कि। भनेपछि हामीले संसारलाई हेर्ने भने त तुलनात्मक रूपमा मात्र हो, सापेक्षिक रूपमा।
यसमा त अब तपाईँको काफी व्याख्या गरेका छन् अल्बर्ट आइन्स्टाइनले पनि रिलेटिभ थ्योरीमा।
तर एक्ज्याक्टली। तब अब हामी योलाई के भने, यसलाई होचो भनेको अग्लो भन्ने, यसको हाइटै छैन भन्नु त हामी मिल्दैनौँ।
छैन, मिलेन।
तर यो जे हो त्यसलाई देख्नु चाहिँ के हो भने यथाभूत दर्शन हो कि। तर हामी जस्ताको त्यस्तै देख्छौँ, हामीले बुझ्नको लागि कन्सेप्ट गर्नलाई हामी जहिले नि कम्पेरिट गर्छौँ, कन्सेप्ट ल्याइहाल्छौँ कि।
तपाईँले भन्नुभएको संस्कारबाट पनि मुक्त, रागबाट पनि मुक्त, तृष्णाबाट पनि मुक्त, द्वेषबाट पनि मुक्त, यी सबै कुरा सम्भव त छ, तर 99.99% मान्छेहरूका लागि यो संसारमा किन सम्भव भइरहेको छैन भन्ने प्रश्नमा आउनुभन्दा अगाडि मान्छेमा चेतना दिया छ।
एक्ज्याक्टली।
अरू प्राणीले उसले सञ्चित पनि गर्दैन, उनीहरूमा कल्पनाशीलता पनि हुँदैन, उनीहरूमा म्यामोरी हुन्छ तर कल्पनाशीलता हुँदैन, वस्तुको त्यो ठाउँको परिस्थितिको विश्लेषण पनि गर्न सक्दैनन्। तर मान्छेमा त्यो दुईटै तिनटै गुण छ, उसमा करुणा, संवेदना, यी सबै, र उसलाई यति पनि संस्कारित गरिएन। यो संस्कारको अर्थ कुसंस्कार होस् सुसंस्कार होस् यतापट्टि नजाउँ, तर मान्छेलाई यति पनि हुर्काइएन भने त फेरि मान्छे जति सृजनात्मक हुनसक्छ त्यति नै विध्वंसक पनि त हुनसक्छ नि, फेरि उसलाई त्यत्तिकै निरपेक्ष छोडिदिने हो भने।
होइन, यो सवाल चाहिँ निरपेक्ष छोड्ने भने होइन। तब हामी हेर्दाखेरि चाहिँ अभिसंस्कृत हुनु भएन, हामीले कुनै चिज जस्ताको तस्तै देख्नुभयो भन्ने कुरा हो। अब त्यही समस्या हो।
होइन, त्यो जस्ताको तस्तै देख्नका लागि त त्यो जन्मदेखि नै त्यस्तै हुर्काइ भयो भने बेग्लै कुरा हो, तर त्यस्तो हुनलाई त ऊ आफै पनि त्यहाँ कारण, ऊ एउटा मात्रै पात्र हुँदैन नि, त्यहाँ परिवार हुन्छ, उसको स्कुलिङ छ भने विद्यालय हुन्छ, उसको समाज हुन्छ, इष्टमित्र हुन्छन्, उसको देश होला, सञ्चार माध्यम होलान्, अहिले त अब संसारभरिका माध्यम छ, ती सबैका कारणले उसले त ऊ आफ्नो त्यो बीज त बीज बन्दैन नि त, त्यस पछाडि त धेरै कुरा घोलिन्छन् नि त्यहाँ।
राइट राइट राइट, यस, राइट राइट राइट, सही कुरा हो। राइट राइट राइट, एकदम तपाईँले राम्रो सवाल उठाउनु भयो। त्यसलाई हामी टेक्निकली कज एन्ड कन्डिसन भन्छौँ। जस्तो तपाईँले हामीले मेन कजलाई चाहिँ हामी हेतु भन्छौँ संस्कृतमा, र त्यो सपोर्टिङ कजलाई चाहिँ हामी प्रत्यय भन्छौँ, हेतु प्रत्यय अथवा कज एन्ड कन्डिसन भनेर। जस्तो हामीले मकैको उदाहरण लियो भने तपाईँको घरमा अथवा मेरो घरमा गाउँमा अथवा कसैको घरमा मकैको जुन बीज गेडा छ भने जति पनि मकैको गेडा छ त्यो कुहिएको छैन, यदि किराले खाएको छ भने त्यो सबैमा चाहिँ के सम्भावना छ भने मकैको बिरुवा उम्रिएर ठुलो मकै हुर्केर त्यहाँ घोगा फल्ने सम्भावना सबैमा छ।
सक्छ छ,
भनेपछि तपाईँको त्यो आफैमा चाहिँ त्यो सम्भावना छ, तर हामी त्यसमा त्यसलाई कन्डिसनिङ गर्नुपर्ने हुन्छ।
जरुर।
त्यसको लागि फेरि उमार्नको लागि हामीले माटो चाहियो, जल चाहियो, हावा चाहियो, सबै चाहियो। फेरि सिजनमा लगाउनु पऱ्यो, अफ सिजनमा गरेर होइन, अफ सिजन
जल चाहियो तर फेरि बढी जल पनि हुनु भएन, डुबान हुन्छ फेरि।
सबै त्यो सबै चिज मिलेपछि त्यो उम्रिन्छ। भनेपछि तपाईँले भने अघि जस्तै हामीलाई त्यो हामीभित्र भएको बुद्ध हुने सम्भावनालाई बुद्ध बन्नको लागि त्यसमा कन्डिसनिङ चाहिन्छ कि।
जरुर
भनेपछि त्यो प्रक्रियामा नगइकन चाहिँ त्यो राग द्वेषबाट नै मुक्त हुँदैन, प्रक्रियामा जानुपर्छ। कुनै पनि कुरा त्यो हो नि। जस्तो तपाईँ खुबीको हिसाबले तपाईँ आज पत्रकार हुनुहुन्छ, म पनि पत्रकार हुने सम्भावना थिएँ नि त। जुन तपाईँले जुन हिसाबले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो अथवा तपाईँको जुन किसिमको अठोट लिएर पढ्नुभयो त्यही ढङ्गले मैले गरेँ भने म पनि तपाईँको ठाउँमा हुन्थेँ होइन।
जरुर।
भनेपछि त्यो सम्भावना हिसाबले तपाईँ र मेरोमा केही फरक परेन।
यो त बाह्य पेसाको कुरा भयो।
तर
यो बाह्य पेसा त झन् सजिलो छ, जसले जे चाह त्यो बन्न सक्छ।
आहा
त्यसमा जिनजाक रुसोले भने पनि थिए, मलाई 10 बालबालिका देऊ, म जसलाई जे चाह त्यो बनाइदिन्छु, त्यो बनाउन पनि सकिन्छ।
अब तपाईँको
तर त्यो भित्री तत्त्वको कुरा गर्दैछौँ नि हामी, अन्तर्जगतको।
अब त्यो बुद्धै बन्ने एन्टरप्राइज चाहिँ के हो भन्दाखेरि अघि नै तपाईँले भने त्यो जड र चेतन भन्ने चिजको त्यो के हो त आफैमा, त्यसको सही ज्ञान हुनुपर्छ। त्यसको सही ज्ञान नहुँदाखेरि हामीले जुन जति पनि क्रिया गर्छौँ, प्रतिक्रिया गर्छौँ, त्यसले के गर्छ भने कि त राग उत्पन्न हुन्छ, कि त द्वेष उत्पन्न हुन्छ, कि त मोह उत्पन्न हुन्छ। त्यो टेक्निकली तिनवटा अवस्थामा चाहिँ
वैराग भए पनि त्यो वैराग चाहिँ नैराश्यताको वैराग हुन्छ, सही अर्थको वैराग हुनु त राम्रो, तर त्यो फ्रस्ट्रेसन, डिप्रेसनको।
एक्ज्याक्टली फ्रस्ट्रेसन टाइपको हुन्छ, नेगेटिभ हुन्छ। नेगेटिभ भनेको तपाईँको सुसाइडल हुन्छ, त्यो आत्मघाती हुन्छ, सेल्फ डिस्ट्रक्टिभ हुन्छ, फाइनली त्यो सुसाइडल हो।
जरुर।
तर वैराग भनेको चाहिँ पोजिटिभ हुनु पऱ्यो। यो संसारबाट वैराग भएपछि उसले ज्ञानको खोजीमा चाहिँ जानु पऱ्यो कि, अनि त्यो चाहिँ सोल्युसन हो। फेरि तपाईँ आफूलाई नै इन गर्नु चाहिँ त्यो सोल्युसन होइन।
त्यो वैराग भनेको फेरि यो सबै कुरा म साँच्चैकै छोडिदिन्छु भन्ने होइन, त्यसमा पनि रमाउन सक्नु पर्यो नि, तर त्यसमा मोह हुनु भएन भन्ने प्रश्न नै हो।
एक्ज्याक्टली, यस। मोह चाहिँ तपाईँको जब ज्ञान हुन्छ त्यसपछि मात्र मोह हुँदैन, राग हुँदैन। ज्ञानको अवस्था नपुगेसम्म यस चिजबाट मुक्त हुँदैन।
मुक्त नहुन्जेलसम्म त्यो देखिनु भनेको त्यो ढोङ नै हो, त्यो पाखण्डै हो हुन त।
जस्तो बौद्ध धर्ममा एकदम क्लियर कुरा छ। तपाईँले हामी के अरे प्रार्थना गर्नु, तपाईँको दान दिनु, अरू करुणा जाग्नु, अरूले राम्रो हेल्प गर्नु, अरूप्रति नचिताउनु, सबैले के गर्छ, पुण्यको चाहिँ तपाईँको सञ्चय हुन्छ। त्यसले तपाईँको लाइफमा राम्रो ल्याउँछ। त्यो डेफिनेट एकदम त्यो नेचुरल कुरा हो। जस्तो मैले झुटो बोलेन भने मसँग त दुश्मन कोही पनि हुँदैन नि, होइन? मैले कसैले नराम्रो बोलेन के भने अटोमेटिक कुरा हो, त्यो त यही संसारमा सिद्ध कुरा हो। मेरो लाइफ सजिलो हुन्छ, अरू पनि सजिलो हुन्छ। तर त्यसले मुक्ति चाहिँ ल्याउँदैन। कहिलेकाहीँ हामी झुकिन्छौँ। तपाईँ अघि कुरा पनि उठाउनु भएको थियो, बुद्ध कसरी बन्ने, राग द्वेष कसरी मुक्त हुने भन्ने शिक्षालाई चाहिँ हामी त्रिशिक्षा भन्छौँ। बुद्धमा चाहिँ तिनवटा शिक्षा हो। त्यो सम्पूर्ण शिक्षालाई चाहिँ हाम्रो राग द्वेषलाई काट्दै राग द्वेष मोह रहित अवस्थामा बुद्ध अवस्थामा पुग्ने होल प्रक्रिया चाहिँ तपाईँको
फेरि एउटा मान्छे जन्मिँदा फेरि त्यो लिएरै आएको हुन्छ र अझ थपिँदै जान्छ,
डेफिनेटली सही कुरा। त्यो चिजबाट मुक्त हुँदाखेरि हाम्रो जन्म हुँदैन। हामी त्यो जन्म मृत्यु र पुनर्जन्मको चक्रबाट मुक्त हुन्छ। त्यो ज्ञान अज्ञानताको तहबाट मुक्त भएपछि हामी जन्म हुँदैन। हामी जन्मिनु भनेको के हो भने तपाईँ जन्मे हामी अज्ञानताबाट मुक्त नहुनु हो।
केही न केही लेस बाँकी हुनु हो, अथवा मुक्त हुने सङ्क्रमणमा भए पनि त्यो पूर्ण रूपेण, नत्र त कृष्ण पनि जन्मिया हुन्, गौतम बुद्ध पनि जन्मिया हुन्, उनीहरूकोमा पनि त त्यो राग बाँकी थियो र उनीहरूले त्यसलाई उन्मुक्ति पायो नि।
एक्ज्याक्टली, यस यस, अह राइट राइट राइट, exactly exactly.
र फेरि त्यो यो भौतिक शरीर बाहेक अरू साधनाबाट त, अरू कुनै आधारबाट त्योबाट उन्मुक्ति पाइँदैन।
हामीले एक तहसम्म त्यो भन्न सकिन्छ बुद्धको सवालमा, अरूको सवालमा, तर हाम्रो त डेफिनेटली त्यो नभएर नै हो। तर कहिलेकाहीँ के सुविधा हुन्छ, बुद्धहरूले चाहिँ उहाँ राग द्वेषबाट मुक्त भएर पनि उहाँले आफूले चाहेर संसारको हित गर्नलाई उहाँले जन्म लिन सक्ने उहाँहरूको त्यो खुबी हुन्छ। त्यो भोलिन्टरीली यहाँ संसारमा आउने उहाँहरूको खुबी हुन्छ। तर हाम्रोमा त्यो स्थितिमा हामी पुगेका छैनौँ। र अघि मैले भने हामी यो त्यो होल प्रोजेक्टलाई चाहिँ त्रिशिक्षा भन्छ। त्यो भनेको शील, समाधि र प्रज्ञा हो। किन तपाईँको प्रज्ञाको विकास नभइकन संसारको हामीले जुन जड चेतना दुवैको हाम्रो सही ज्ञान हुँदैन, यथाभूत ज्ञान हुँदैन। यथाभूत ज्ञान नभएसम्म हामी मुक्त हुँदैनौँ। जस्तो तपाईँ संस्कृतमा एउटा के भन्छ भने द्रष्टव्यम भूतत भूतम भूतदर्शी विमुच्यते भन्छ कि संसारलाई जुन चिजलाई हामीले जसरी देख्नुपर्ने हो त्यसरी नै देख्दाखेरि चाहिँ त्यो अवस्थाको मान्छेहरू मुक्त हुन्छन्।
जरुर।
भनेपछि हामीले संसारलाई देख्ने दृष्टि नै डिस्टोर्टेड छ कि सही छैन, सम्यक छैन। मेन जड चाहिँ त्यही हो। किन त्यही भएर अष्टाङ्गिको बारेमा नम्बर 1 मा के छ भने सम्यक दृष्टिको कुरा हुन्छ। दृष्टि भनेको तपाईँको भ्यू के हो, तपाईँको देखाइ के हो, बुझाइ के हो। त्यो सम्यक भएपछि सबै चिज काटिन्छ। त्यो सम्यक नभइकन चाहिँ तपाईँको होल मामला नै त्यहीँबाट तपाईँको सृजना हुन्छ, दुःखको मामला त्यहाँबाट सृजना हुन्छ। र तपाईँको शील समाधि प्रज्ञा भन्ने चाहिँ के हो भने शील चाहिँ पालना गर्ने कुरा हो। त सिम्पली भन्दाखेरि हामी पञ्चशील भन्छौँ, 10 शील के के भन्छौँ, तर सिम्पली एसेन्समा भन्ने हो भने शील भनेको मेरो शरीर, वचन र मनले कुनै पनि किसिमको नकारात्मक काम नगर्ने र सकारात्मक मात्र काम गर्नु नै तपाईँको शील हो। त्यो
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो
शीलले के गर्छ भने तपाईँको हामी शील प्राप्त गरिसकेपछि हाम्रो चित्त शान्त हुन्छ।
त्यो यो शीलकै कुरामा नि, जस्तो हामीले मान्छे मार्यौँ भने कानुनले देख्छ, अथवा मान्छे मार्ने पनि होइन, कसैलाई पिट्यौँ भने उसलाई दुख्छ, ऊ रिसाउँछ, यसका रियाक्सन हुन्छ। तर तपाईँले पिट्ने सोच्नु मात्रै हो भने पनि त्यो त त्यो शीलको मार्गमा अपराध हो नि।
एक्ज्याक्टली।
त्यो मार्गमा सोच्नु, त्यो सोचाइ नै नआओस् भन्ने हो नि त।
अनि अपराध भन्दा पनि त्यसले मेरो चित्तलाई हानि पुऱ्याउँछ।
भन्न खोजेकै त्यही हो, त्यो अपराधको एउटा आयाम होला, दण्डनीय मात्रै हुनुपर्छ भन्ने छैन नि।
जस्तो तपाईँप्रति चाहिँ म रिस उठेको छ भने तपाईँलाई मैले रिस एक्सप्रेस गर्नुभन्दा हजारौँ,
गुना चाहिँ आत्मघाती बढी हुन्छ आफूलाई
किनभने तपाईँलाई मैले गाली गरेपछि बल्ल रियाक्ट गरेपछि बल्ल थाहा पाउनुहुन्छ तपाईँप्रति म रिसाएको छ भन्ने कुरो त बल्ल थाहा पाउनुहुन्छ। तर त्योभन्दा अगाडि म त कति मिनट अगाडि तपाईँले रिस उठेर यसलाई के गरौँ कसो गरौँ, पीडा अलरेडी जलन त मेरोमा उहिले भएको हुन्छ कि।
भइसक्यो। त्यो बरु उसलाई फरक परोस् नपरोस् आफूलाई सबभन्दा बढी फरक परेको हुन्छ।
ए हो, एक्ज्याक्टली। अब त्यो शीलको पालनले के हुन्छ भने हाम्रो चित्तमा तपाईँको शान्त हुन्छ। जस्तै तपाईँको हामीले एउटा पोखरीको कुरा गऱ्यौँ भने त्यो पोखरीलाई एकदम हामीले चलाइदियो भने के हुन्छ त, त्यो धुलो उसले केही पनि देख्दैन नि। त्यही भएर तपाईँको यो क्लेशलाई चाहिँ अब्सक्युरेसन पनि हुन्छ अङ्ग्रेजीले, त्यसले किन अब्सक्योर गर्छ नि, त्यसले धमिल्याउने काम गर्छ नि त। त्यो क्लिष्ट बनाउ, हाम्रो चित्तलाई नै क्लिष्ट बनाउने भएर त्यसलाई क्लेश भने हो, राग द्वेष मोहले। हाम्रो चित्तमा क्लिष्ट भएपछि के हुन्छ, हामीले क्लियर देख्दैन नि त। तर त्यही धमिलेको पोखरीलाई हामी त्यो सम्पूर्ण त्यो धुलोहरूलाई, त्यो सेडिमेन्टहरूलाई सेटल डाउन गर्न दिने, त्यसलाई थेक्रिन दिने हो भने जब तपाईँको त्यो पोखरी सङ्लो भएपछि त्यो भित्र सानो किरा चलेको हामीले देख्छ नि त। हो, त्यस्तै गरेर जब हामी शील पालना गरेर हाम्रो चित्तलाई एकदम शान्त गरेपछि हाम्रो चित्त एकदम स्थिर हुन्छ, त्यो स्टेबल हुन्छ, त्यो एकदम काम भन्छ हामी, त एकदम समथ पनि भन्छ। अनि जब हाम्रो चित्त एकदमै समाधिमा जुन त्यो भनेको एकाग्रता निर्माण हुन्छ हाम्रोमा, हाम्रो चित्त एकदम एकाग्र हुन्छ, समाधि हुन्छ। त्यो एकाग्र चित्त चाहिँ एकदम शक्तिशाली हुन्छ। जस्तो तपाईँ एउटा उदाहरण लिउँ, हामीले दिउँसो बाहिर घाममा हेऱ्यो भने सूर्यको प्रकाश र सूर्यको ताप हुन्छ त्यहाँ 40 डिग्री के अरे 45 डिग्रीसम्म त्यहाँ हुन्छ, तर त्यो 45 डिग्रीकोले पनि आगो चाहिँ जलाउन सक्दैन। तर हामीले कुनै आई ग्लासको मार्फत त्यो छरेको सूर्यको प्रकाश र तापलाई कन्सन्ट्रेट गर्यो भने त्यसले आगो जलाउँछ नि त्यो।
जरुर जरुर।
भनेपछि अहिले हाम्रो चित्त एकदम छरपष्ट भएको हुनाले त्यसको शक्ति कम हुन्छ। जब हाम्रो चित्त तपाईँको शीलको पालन गरेर समाधिको अभ्यास गरेर जब हाम्रो चित्त एकाग्र भएपछि हाम्रो चित्त एकदमै सूक्ष्म हुन्छ, एकदम शक्तिशाली र सूक्ष्म हुन्छ। त्यसपछि अहिले हेऱ्यो भने तपाईँले पनि सास लिइरहनु भएको छ, सास फेरिरहनु भएको छ, मैले पनि सास लिइरहेको छ, फेरिरहेको छ। विडम्बना के भने मेरो सास गएको पनि मैले नोटिस गर्छु, सास आएको पनि मैले नोटिस गर्नु तपाईँले सक्नुहुन्न। भनेपछि तपाईँको हाम्रो आफ्नो यथार्थता हामी कति टाढा छ कि भनेपछि
यो कुरामा जस्तो तपाईँले एकाग्रता यसको पराकाष्ठा भन्नुभयो, तर त्योभन्दा पनि माथि, एकाग्रताभन्दा पनि माथि त फेरि समग्रतै छ नि त फेरि।
होइन। त्योभन्दा पनि हामीले चाहिँ कसरी हेर्छ भने हाम्रो एकाग्रता चाहिँ के हो भने एकाग्रता भनेको समाधि हो। जब समाधिको लाभ भएपछि अथवा हाम्रो चित्त चाहिँ एकाग्र भएपछि चाहिँ जसरी त्यो अघि धमिलेको पोखरी चाहिँ तपाईँको जुन कुवा शान्त भएको थियो, त्यस्तै गरेर हाम्रो चित्त शान्त भएपछि के हुन्छ भने हामी बिस्तारै लाएर हाम्रो सास गएको आएको भनेर नोटिस गर्न थाल्छ कि बल्ल। अनि तपाईँले ध्यान गर्दै गरेर गर्दा चित्त गरेपछि के हुन्छ भने तपाईँको जुन बोन म्यारोमा भएको रियाक्सनलाई पनि इन्टरेक्सन तपाईँले ट्रेस आउट गर्न सक्नुहुन्छ कि त्यति सूक्ष्म हुन्छ कि। भनेपछि
त्यसैले त त्यो स्तरको गहिराई भएका कारणले त तपाईँले त्यो यी सम्पूर्ण यहाँ भित्रको मुटुको चालदेखि लिएर श्वास जानु र आउनु भनेकै प्राण जानु र आउनु, यी सबै कुराको होस हुन्छ, बोध हुन्छ।
एक्ज्याक्टली सुरुमा मैले प्रसङ्ग निकालेको थियो हो, हाम्रो योगीहरूले निर्माण गरेको टुल चाहिँ यही हो। मैले समाधिको अभ्यासबाट, योगको अभ्यासबाट चित्तलाई नै यस्तो सूक्ष्म बनाए, यस्तो शक्तिशाली बनाए कि त्यो चित्तले नै चित्तलाई पनि हेर्न सक्ने बनायो कि। त्यसपछि तपाईँलाई थाहा हुन्छ कि कुन बेला चित्तमा, तपाईँको चित्तमा राग उत्पन्न भयो, कुन बेला द्वेष उत्पन्न भयो, किन उत्पन्न भयो त्यो भन्ने कुरा पनि तपाईँले नोटिस गर्न सक्नुहुन्छ।
तपाईँ अब्जर्भेसन गर्न सक्नुहुन्छ।
जब तपाईँले त्यसलाई नोटिस गर्न सक्नुहुन्छ त्यही बेला तपाईँले त्यसलाई एलिमिनेट गर्न सक्नुहुन्छ कि। हाम्रो विधि नै त्यो हो। जबकि तपाईँ डक्टरले पनि रोगको चाहिँ पहिचान नगरिकन तपाईँको एन्टिडोट औषधि दिन सक्दैन नि हो।
सक्दैन।
भनेपछि तपाईँ हाम्रो चित्तले हाम्रो चित्तमा उत्पत्ति भएको तपाईँको नराम्रो चित्त जब उसले पक्रिन सक्छ त्यही बेला मात्र उसले त्यसलाई पनि हटाउन सक्छ कि। भनेपछि हाम्रो योगीले विकास गरेको जुन टुल चाहिँ त्यो आफ्नै चित्तलाई त्यो टुल बनाएको। र अघि नै मैले भने त्यस्तो किसिमको शक्तिशाली चित्त एकदम सूक्ष्म एकाग्र भएपछि के हुन्छ भने हामीले सम्पूर्ण धर्म भने अघि मैले जुन पदार्थ धर्म र चित्त धर्म पनि क्षण क्षणमा परिवर्तन हुन्छ, एक क्षण पनि हामीले त्यसलाई पक्रिन सक्दैन रहेछ भनेको पनि प्रत्यक्ष ज्ञान हुन्छ, त्यही ज्ञान नै प्रज्ञा हो।
र अघि
त्यो लेभलको ज्ञान भएपछि हामी कहीँ पनि अड्किँदैनौँ, न राम्रो भनेर त्यो राम्रो चिजमा हामीले अड्किन्छौँ, न नराम्रो भनेर त्यसलाई हटाउन हामी पक्रिन्छौँ। त्यही अवस्थाको चित्त नै मुक्त चित्त हो।
अब हामी एकदमै सक्ने चरणमा छौँ। तपाईँले अघि भन्नुभएको पश्चिमा विज्ञान अथवा आधुनिक विज्ञानले त्यो जडलाई, त्यो पदार्थलाई त त्यसको सूक्ष्मतम अवस्थासम्म जान्न सक्यो, पूर्ण जाने सकेका छैन।
Exactly, yes,
तर यतापट्टि यो जडभन्दा पनि यो चेतनाको तत्त्वलाई किन सकेन भन्दा त्यो टुल्स नै त्यो होइन रहेछ। त्यो tools चाहिँ अघि भनेको जस्तो त्यो सूक्ष्मता, त्यो आफ्नै चेतनाले मात्रै सक्ने।
exactly, yes, yes. And now they accepted it. अब साइन्टिस्टहरूले यो कुरालाई चाहिँ एक्सेप्ट गर्यो। अहिले चाहिँ टुल नै गलत भइसक्दैन। जस्तो तपाईँको मेरो यो घडी खोल्नु छ भने एउटा जुन बिजुली बनाउने मान्छेको स्क्रु ड्राइभरले त यो घडीको भित्र चिज त खोल्दैन नि, उसको त यसको स्क्रु ड्राइभर त अर्कै हुनु पऱ्यो नि त, किन यसको पिन त अर्कै छ नि त।
जरुर
तपाईँको यो चिज चाहिँ तपाईँको हामी के अरे यो सांसारिक चिज पनि आउँछ। संसारमा तपाईँको त्यो थ्योरिटीहरूको त्यो लिमिटेसन भएको कारण त्यो हो नि, सबै एउटा थ्योरीले सबै चिजलाई म्याप आउट गर्न नसकेको कारण उसको लिमिटेसन हुन्छ।
हुन्छ। यो बौद्ध दर्शनको निकै गहिरो विषयमा हामीले संवाद गऱ्यौँ। यो सन्दर्भ अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हजुर पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो बौद्ध दर्शनका अध्येता नवीन मोक्तान। हामीले बौद्ध दर्शनभित्रको पनि अझ त्यो बौद्ध दर्शन त एउटा हेर्ने आँखी चाल हो, हाम्रो अस्तित्व, हाम्रो जड र चेतनालाई, हाम्रा हेर्ने दृष्टिहरूलाई सूत्रबद्ध रूपमा बौद्ध दर्शनको आँखाबाट हेर्ने जमर्को गऱ्यौँ। आजलाई विशेष संवादको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।